सार्वजनिक लेखा समितिले वाइडबडी विमान खरिदमा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै थप छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकले दुई पूर्व मन्त्री सहित बहालवाला पर्यटन मन्त्रीलाई वाइडबडी प्रकरणमा नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकाल्दै कानून अनुसार कारबाही गर्न सिफारिस गरेको छ। पूर्व पर्यटन मन्त्रीहरू जीवन बहादुर शाही र जितेन्द्र देव तथा बहालवाला पर्यटन मन्त्री रबिन्द्र अधिकारीलाई कानून बमोजिम कारबाही गर्न समितिले निर्देशन दिएको हो। साथै मन्त्रीहरूको कार्यक्षेत्र तथा कार्य शर्तहरूका सम्बन्धमा पुनरावलोकन गर्न सरकारलाई पनि निर्देशन दिएको छ। उपसमितिले दिएको प्रतिवेदन परिमार्जन गर्दा मन्त्रीहरूलाई बचाउन खोजिएपछि समितिकै सदस्यहरूले विरोध जनाएका थिए। समितिले तयार पारेको परिमार्जित प्रतिवेदनमा मन्त्रीहरूले नैतिक जिम्मेवारी मात्रै लिए हुने भन्ने बेहोरा रहेकोमा त्यसप्रति उपसमिति सदस्य प्रदीप यादव, चन्दा चौधरी, प्रेम राई लगायतले विरोध जनाएपछि उपसमितिले नै दिएको प्रतिवेदनका आधारमा कारबाहीका लागि निर्देशन दिएको हो। समितिका सभापति भरत कुमार शाहले बैठकमा समितिका सदस्यहरूले विरोध जनाएकाले उपसमितिले गरेको निर्णय बमोजिम नै मन्त्रीहरूलाई कारबाहीको सिफारिस गरिएको बताए। तर पूर्व पर्यटन सचिव एवं बहालवाला गृह सचिव प्रेमकुमार राई निर्दोष रहेको पनि समितिले निष्कर्ष निकालेको छ। मन्त्रालयका तत्कालीन सचिव तथा वायु सेवा निगमका सञ्चालक समितिका अध्यक्ष रहेका प्रेमकुमार राईलाई दोषी मान्ने स्पष्ट आधार नखुलेको भन्दै समितिले राईको बचाउ गरेको हो। तर त्यसपछिका मन्त्रालयका सचिवका रूपमा रहेका शङ्कर प्रसाद अधिकारी र कृष्ण प्रसाद देवकोटालाई भने थप छानबिन गरी हदैसम्मको दण्ड सजाय गर्न समितिले अख्तियारलाई निर्देशन दिएको छ। छानबिनलाई पारदर्शी बनाउन देवकोटालाई तत्काल निलम्बन गर्नुपर्ने भएकाले उनलाई तत्काल निलम्बन गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। वाइडबडी विमान खरिदमा प्रमुख भूमिका खेल्ने निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार रहेको भन्दै उनलाई तत्काल निलम्बन गरेर हदैसम्मको दण्ड सजाय गर्न नेपाल सरकार र अख्तियारलाई समितिले निर्देशन दिएको छ। समितिको निर्णयमा यो प्रकरणमा प्रमुख भूमिका खेल्ने निगमका महाप्रबन्धक कंसाकारले बदनियत राखी जहाज खरिद प्रकरणमा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएकाले निजलाई कानून बमोजिम तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गर्न कानुनी कारबाही अगाडि बढाउन नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने भन्ने निर्णय गरिएको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।